ल साथीहरू, हाम्रो चाहिँ यहाँ विजय दाजुसँग चाहिँ यहाँ जुम्लामा चाहिँ भेटघाट भएको छ। हजुर चाहिँ के तातोपानी नुहाउन आउनु भएको थियो होइन, तातो गरौँ है। ल ल दाइ।
युवा युवतीको त नामै छैन, आधी भएको विदेश गइसके, अलिअलि बचेको त्यही माथि झन् काठमाडौँतिरै यहाँको हुने हो र त्यही। ल लफडा परेछ। What's up guys, welcome back to my YouTube channel. र I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। दिनभरि काम गरेर केही आफ्नै पर्सनल कामहरू गरेर एकदमै थाकेर अहिले चाहिँ मिचा छौँ, कन्टेन्ट खोज्दै अनि आफू आफ्नो दिनचर्या यसरी बितिरहेछ भनेर देखाउँदै डेली डायरीको काम चाहिँ हामीले डेली भ्लगमा चाहिँ गर्दैछौँ भिडियो थ्रु होइन। कस्तो लाग्छ कृपया लाइक कमेन्ट गर्दै गर्नुहोला। सब ठाउँमा बाटो बने नजिक बनिरहेको छैन, खाल्टै खाल्टो खाल्टै खाल्टो। हामीहरूको तलतिर चाहिँ पुरा जौँहरू हरियाली भइसकेको रहेछ होइन, यत्तिको मजा छ, एकदमै हेरम हेरम लाग्ने चाहिँ माहौल छ यतातिर। यो बसन्त ऋतुभन्दा पछाडि त एकदमै स्वर्ग जस्तो देखिन्छ होइन। त्यही हो गाइज, हामीहरूले मिचाबाट एकैछिनमा यति स्पिडमा आएर चाहिँ महत गाउँको सिमानामा चाहिँ प्रवेश गरिसकेका छौँ होइन। मलाई त यो राम्रो रोड देखे पनि अफ रोडमै जान मन लाग्ने क्या बानी बसेर होइन। ओ रोड किङ, रोड किङ आयो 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 दाइ दाइ। ल साथीहरू, यहाँ चाहिँ हामीहरू त्रिपल रोड आएको थियौँ अनि फेरि यहाँ ट्राफिक चेकिङ छ, फेरि ट्राफिकले यस्तो गर्छ कुरै नगर्नुहोस् होइन। ट्राफिक त्यस्तै हो, न्यु खोजिरहेको छ ट्राफिकले, हामीहरूले पनि न्यु त्यस्तै हो, न्यु खोज्ने जस्तै काम गर्छौँ, त्यस्तै छ जिन्दगी चलिरहेकै छ होइन। अब यत्तिको भइसकेपछि त ट्राफिक जतिसुकै बोलोस् बाल मतलब भएन होइन। हामीहरूलाई सेभ गर्नलाई ड्युटीमा खटिनुहुन्छ, तर कोही कोही अलिकति पैसाको भोको हुन्छ, त्यही मात्रै फरक हो, अरू त केही पनि होइन। ल सर पुग्न लाग्यौँ, बस सर पुगेर चाहिँ एकछिन खाजा खानुपर्ने हुन्छ, एकदमै भोक लागिसकेको छ, दिनभरि कामको प्रेसरले दिमाग त्यस्तै छ, पेट खाली भएर त्यस्तै छ होइन। ल भने त यस्तै हो साथीहरू। ल यो चाहिँ बस पार्कको सेरोफेरो भनौँ होइन, यो चाहिँ बस पार्कतिर गन्ज काठमाडौँतिर भइदियो भए बेलुकीतिर ए के के हरियाली देखिन्थ्यो होला। यहाँ चाहिँ यस्तै हो, केही छैन। युवा युवतीको त नामै छैन, आधी भएको विदेश गइसके, अलिअलि बचेको त्यही माथि झन् काठमाडौँतिरै यहाँको हुने हो र त्यही कि बच्चा कि बुढो। र साथीहरू यहाँ चाहिँ बसेर एकछिन हामीले खाजा खानुपर्ने हुन्छ होइन। ल
ल साथीहरू, हाम्रो चाहिँ यहाँ विजय दाजुसँग चाहिँ यहाँ जुम्लामा चाहिँ भेटघाट भएको छ। हजुर चाहिँ के तातोपानी नुहाउन आउनु भएको थियो होइन, तातोपानी चाहिँ नुहाउन आउनु भएको रहेछ। हाम्रो मम्मीलाई
अनि जुम्ला पनि यहाँ उपचारको लागि आएको।
मम्मीलाई लिएर चाहिँ यहाँ जुम्ला तातोपानी धारामा नुहाउन आउनु भएको रहेछ। एकदमै खुसी लाग्यो दाइसँग भेटेर दाइ है।
Thank you
हस्, भेट्दै गरौँ है। ल ल दाइ।
ल साथीहरू, हामीहरूले चाहिँ खाजासाजा खाएर निस्क्यौँ। खाजा खाँदाखेरि हाम्रो कालीकोटको एकदमै भाइरल मल्टी ट्यालेन्टेड मान्छे होइन बिजय शाही पनि आउनु भएको रहेछ। भेटघाट एकदमै छोटो भयो तर एकदमै मिठो भयो। त्यहाँबाट निस्किसकेपछि फेरि यहाँ बाहिर केटाहरूले लफडा गरेछन्। लफडा कसले गर्यो के गर्यो भन्दाखेरि एकजना दाइले गर्नुभएको रहेछ, ठिकै छ, लफडा भन्ने चिज चाहिँ गर्नु हुँदैन, त्योमा त्यति ध्यान नदिउँ। अनि हाम्रो बिजय शाहीलाई चाहिँ हजुर कस्तो रूपले हेर्नुहुन्छ होइन, बोलीचालीको हिसाबले त एकदमै जसलाई नै आफ्नो बनाइदिइहाल्ने छिट्टै कला भनौँ कि के भनौँ उसको होइन। जे होस् रमाइलै भयो, छोटो अनि मिठो भेटघाट। ल लफडा परेछ। क्या भयो क्या भयो? ल साथीहरू लफडा चाहिँ गर्नु हुँदैन। ल कति तलको बाटो, आज माथिको बाटो, जिपरको अगाडि नै यत्तिको हिलो छ यहाँ, बजार एरिया सुरु हुन्छ फेरि यहाँबाट। ल आज चाहिँ तल्लो बाटो, माथिल्लो बाटो धेरै गइयो। हामी जुम्ला बजारमा पनि कन्टेन्ट भेटिन थाल्यो भन्ने रे क्या अब। यस्तै छ जिन्दगी। यो चाहिँ जिपरकाभन्दा तलको बाटो हो। यहाँ चाहिँ बच्चा बच्चीहरूले अलिकति बाटो काट्छन्, अलिकति होस पुऱ्याएर चाहिँ बाइकहरू कुनै पनि सवारी साधनहरू चलाउनु पर्ने हुन्छ होइन। त्यही हो साथीहरू। अब चाहिँ हामीहरूको छिट्टै घर भेटिनेवाला छ। योभन्दा अगाडि चाहिँ हामीहरूले पटक पटक प्राय भिडियोहरूमा चाहिँ यो सिनहरू देखाइरहेको हुन्छौँ। त्यो भएर चाहिँ धेरै योभन्दा उता देखाउन म उचित ठान्दिनँ, प्रत्येक भिडियोमा देखिराख्नु भएको हुन्छ होइन। त्यो भए हुनाले चाहिँ आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्गाइदिन्छु। कहाँबाट दाइ? यहीँ तल घुमेर
कहाँ कस्तो भइरहेछ त अनि बिहेको तयारी?
बिहे भइरहेछ।
5 तारिक होइन?
कहाँ जानु? ल हुन्छ दाइ, ल दाइ ल। म के भन्दै थिएँ? ल साथीहरू, यहाँभन्दा उता भिडियो नबनाऊँ भन्दै थिएँ, दाइसँग भेट भयो। ल साथीहरू फेरि पनि भन्छु म, फेरि पनि योभन्दा उता आफ्नै गाउँ हो, सधैँ देखाइरहेकै हुन्छु, जहिले हिँडेकै बाटो हो होइन। त्यो भएर चाहिँ आजको लागि चाहिँ भिडियो यति नै गर्छौँ। कस्तो लाग्छ कृपया लाइक कमेन्ट गरिदिनु होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। टाटा बाई बाई, जय नेपाल। सरररररर।